तपाईँले उपसभामुखको जिम्मेवारी सम्हाल्नु भएको झन्डै 20 महिना जति भयो। तपाईँको मूल्याङ्कन कस्तो छ, यो बिचको अनुभव कस्तो रह्यो?
मैले मेरो आफै मूल्याङ्कन गर्दिनँ, तर कहिलेकाहीँ के चाहिँ गर्छु, मैले के के काम गरेँ भनेर समीक्षा चाहिँ गर्छु। फेरि आफ्नो काम आफैलाई, म आफैलाई मैले के गरेँ, कसो गरेँ, यसबाट के फाइदा भयो, बेफाइदा के भयो, यसलाई अगाडि बढाइरहनको निम्ति के गर्नुपर्छ भन्ने विषयमा मैले आफ्नो विषय समीक्षा गर्छु, तर मूल्याङ्कन मैले गर्दिनँ। मूल्याङ्कनको पाटो बाहिर हो। र अर्को कुरो यहाँ उपसभामुख भएर आइसके पछाडिको अनुभव मेरो यो संस्थागत रूपले गर्ने र विषयगत रूपले र यो जुन अवस्था फिल्ड छ यो अरूभन्दा फरक चिज हो। र म यो संसदमा पहिलोपटक प्रवेश नै हो मेरो, यो फ्रेस हो, म पहिलोपटक बनेको सांसद बनेको थिएँ र उपसभामुख पनि पहिलोपटक नै हो। र योभन्दा अगाडि यस्तै प्रकृतिका यस्तै खालका मोडलका कामहरू मैले प्रशस्त गरेको थिएँ, तर यही विषयवस्तु यही क्षेत्र थिएन मेरो, जसको कारण विषय मलाई फरक पर्यो र यहाँभित्रको गर्ने गतिविधि चाहिँ केमा केन्द्रित भएर गर्ने भन्ने फरक पर्यो। र बाँकी जति पनि कामहरू गरेको मैले अगाडि नै अभ्यास गरिसकेको कुराहरू नै मैले अभ्यास गर्नु पाउँदाखेरि मलाई एकदम सजिलो भयो, त्यस्तो अप्ठ्यारो कुनै पनि अनुभूति भएन मलाई।
संसद भनेको तपाईँले त बाहिरबाट हेरिरहनु भएको थियो, त्यहाँ भित्रै पुग्दाखेरि र फेरि नेतृत्व गर्दाखेरिको अनुभव त केही तपाईँ सजिलो, त्यहाँको अप्ठ्यारो, तपाईँको केही पर्सनल त्यस्तो अनुभव त हुन्छ नि?
यहाँको जिज्ञासामा यो मेरो पहिलो प्रवेश अथवा संसदमा म पहिलोपटक आएँ र संसदीय अभ्यासको बारेमा मैले पढेको थिएँ। पहिले पढ्दाखेरि म यो अभ्यास कसरी हुन्छ, के हुन्छ, कसो गर्नुपर्छ भन्ने खालको मैले अगाडि पढेको थिएँ, जसको कारणले गर्दाखेरि पनि यहाँ आइसके पछाडि त्यसलाई अभ्यास गर्न मलाई सजिलो भयो। अब के के व्यावहारिक कुराहरू हुन्छन्, व्यावहारिक कुरा त गर्दै जाँदाखेरि सिकिने जानिने कुरा हो र त्यो त्यस्तो अप्ठ्यारो त मलाई कति पनि अनुभूति भएको छैन।
तपाईँले यो के अरे उपसभामुखको जिम्मेवारी लिँदै गर्दाखेरि काम चाहिँ कसैले दिने होइन, आफैले लिने हो भन्ने खालको कुरा त्यति बेला गर्नुभएको थियो कि मलाई सम्झना छ। सुरु सुरु गर्दाखेरि हजुरहरूका के के छन् उपसभामुखका काम भनेर हामीले सोध्दै गर्दाखेरि इन्फर्मल रूपमा तपाईँले काम त होलान् तर यहाँभित्र भएका काम कसैले दिँदैन, आफैले कति लिने भन्ने त्यो मात्रै रहन्छ भन्नुभएको थियो। कति काम लियो वा कति जिम्मेवारीमा रहेका काम मात्रै गरियो?
यसमा के छ भने जस्तै मलाई दलले उपसभामुख उम्मेदवार बनाउँछ भन्ने कुरो मलाई थाहा थिएन सुरुमा। उम्मेदवार बनाएँ, नोमिनेसन गरेँ। नोमिनेसन गरिसके पछाडि मैले प्लान गरिहालेँ, म उपसभामुख बनेर यहाँभित्र बसेर मैले के काम गर्न सक्छु, के छ त, संविधानले कति अधिकार दिएको छ, ऐन कानुनमा हाम्रो नियमावलीमा कति अधिकार दिएको छ, त्यहाँभित्र बसेर त्यसलाई उल्लङ्घन नहुने गरी मैले के के गतिविधि गर्न सक्छु भने त्यतिकै बेलै एउटा मैले प्लान बनाएको थिएँ। त्यो प्लान गरिसकेको कारणले गर्दाखेरि तपाईँलाई मैले त्यो जवाफ दिएको थिएँ त्यति बेला। उपसभामुख भन्ने बित्तिकै चुप लाएर बस्नुपर्छ भन्ने अवस्था होइन, हरेक गतिविधि गर्न सकिन्छ, त्यो चाहिँ ऐन कानुन संविधानभित्र बसेर गर्न सकिन्छ भन्ने नै थियो मलाई त्यति बेला। त्यो भइसके पछाडि उपसभामुख अब मैले अरू 7 प्रदेशका उपसभामुखहरूको कुरा सुन्दाखेरि, उहाँहरूले आफ्नो अनुभूति भनिरहँदाखेरि, उहाँहरूले बताइरहेको कुरा सुन्दाखेरि मलाई कता कता यो उप भन्ने बित्तिकै यत्तिकै साइलेन्ट भएर बसिरहने अवस्था पो हो कि भनेर उहाँहरूको अनुभूति सुन्दा मलाई त्यस्तो अनुभूति हुन्थ्यो। तर मलाई कहिले पनि त्यस्तो लागेन, उपसभामुख भन्ने बित्तिकै चुप्प लागेर बस्नुपर्छ भन्ने मलाई अनुभूति नै भएन। र त्यो चुप्प लागेर नबस्नको लागि फेरि आफूमा भर पर्छ है। यदि मैले कुनै गतिविधि गरिनँ म त चुप्पै लागेर बस्नुपर्छ, मैले केही गर्नै सक्दिनँ, गर्दै गर्दिनँ। तर मैले हरेक चिज चाहिँ नयाँ चिज केही चिज गर्नुपर्छ, क्रिएटिभ काम गरेर अगाडि बढ्नुपर्छ र केही न केही गरेर देखाउनुपर्छ भन्ने कुरा मैले सोचेँ र त्यही आधारमा मैले त्यो कुरा बताएको थिएँ र त्यस्तो कामहरू गरेर पनि देखाएँ नि त मैले गरेँ, राम्रो छ। त अहिलेसम्म त्यो अनुभूति उपसभामुख भन्ने बित्तिकै म यत्तिकै चुप लाएर बस्नुपर्छ भन्ने मलाई अनुभूति नै भएन। म उपसभामुखको हैसियतले गर्ने कामहरू मलाई लाग्छ पर्याप्त काम नै गरेँ भन्ने छ मलाई।
जस्तो देखिने गरी अहिले धेरैले वाहवाही पनि पाउनु भएको छ, त्यसबाट भिडियो प्रोफाइल सांसदहरूको सबैको एउटा यो नयाँ पनि अहिलेसम्मकै नयाँ पनि र अलि देखिने काम पनि भयो। यस्ता अरू अरू के के कामहरू तपाईँले आफैले सिर्जनाका आधारमा गर्नुभयो यहाँ?
जस्तै यहाँले सही कुरा उठाउनुभयो। मलाई लाग्छ यहाँ आएर जुन एउटा भिडियो प्रोफाइल माननीय सदस्यहरूको भिडियो प्रोफाइल बनाउन पाए हुन्थ्यो भन्ने मलाई कति बेला दिमागमा आयो। अलि थोरै प्रसङ्ग कोट्याउँ। मैले काम गर्दै जाँदाखेरि एक दिन मलाई अलिकति समय फुर्सद भयो यहाँ अफिसमा कार्यकक्षमा बसिरहँदाखेरि, अनि त्यो म जहिले पनि अलिकति टाइम निक्लिने बित्तिकै नयाँ काम के गर्छु भन्ने म खोजिहाल्छु। त्यति बेला सट्ट मलाई दिमागमा आयो यो काम गर्न पाए हुन्थ्यो भन्ने खालको मलाई आयो, भिडियो प्रोफाइल बनाउन पाए हुन्थ्यो।
त्यस पछाडि मैले हेरेँ यहाँ संसदीय अभ्यासमा योभन्दा अगाडि यो भएको छ कि छैन भन्दाखेरि भएको छैन भन्ने कुरो मैले थाहा पाएँ। थाहा पाइसकेपछि ठिक छ यो काम गर्नुपर्छ भनेर मलाई लाग्यो। मलाई त्यही भएर यो संसदीय अभ्यासमा यो त पहिलो नै रहेछ अनि यसरी पहिलो काम गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। यो फेरि मैले मात्रै गरे होइन नि त, यहाँ हामीसँग स्टाफहरू हुनुहुन्छ, उहाँ त्यो स्टाफको त्यो टिमलाई चलाएर यो प्रोफाइल बनाएको र यो जसरी हाम्रो एउटा टिम नै चलाउनुपर्छ भन्ने अभ्यास त म पहिले नै भइसकेको थिएँ। यो संसदमा नआइकन नै मैले यस्ता समूह, यस्ता टिमहरू त मैले प्रशस्त चलाएको छु। चलाउँदाखेरि त्यो अनुभवले पनि मलाई यहाँ काम गर्न सजिलो भयो। जसले यहाँका यो भिडियो प्रोफाइल तयार गर्दाखेरिको जोडिने सबै यहाँका कर्मचारीहरू चलेर सबैले सहयोग गरे, सबैले काम गरे, जसको कारणले गर्दाखेरि हामीलाई बजेटमा पनि एकदम थोरै पैसामा हामीले यो काम गर्न सक्यौँ र सबै कर्मचारीहरू चलेको कारण सबै कर्मचारीले सहयोग गरे, काम गरे, आफ्नो दायित्व हो भनेर कर्मचारी लिइसके पछाडि यो काम गर्न सजिलो भयो र यो पहिलो काम नै हो रहेछ। त्यो मैले अगाडिको कुराहरू बुझ्दाखेरि पहिलो नै रहेछ र यसले माननीयहरूको आफ्नो प्रोफाइललाई त्यसमा हामीले राखेका छौँ। यो प्रविधिलाई पनि उपयोग गरौँ भनेर, जस्तै हामीले यो संसद सङ्घीय संसद सचिवालयले एउटा रणनीतिक कार्ययोजना तयार गरेका छौँ। त्यसले चाहिँ त्यसमा चाहिँ हामीले यो सचिवालयलाई पेपरलेस बनाउनुपर्छ भनेर हामीले एउटा बुँदा राखेका छौँ। त्यसलाई टेकेर यो भिडियो प्रोफाइल तयार गर्दाखेरि मलाई लाग्छ पहिले मैले अभ्यास गरिसकेको कुरा फेरि यहाँ मैले अभ्यास गर्न पाउँदा मलाई सजिलै भयो, कुनै अप्ठ्यारो नै भएन र सबै हाम्रा माननीय सदस्यहरूको चाहिँ प्रोफाइल हामी तयार गरेर अहिले अपलोड केही गऱ्यो, अब केही बाँकी छ।
अघि तपाईँले भन्नुभयो आफ्नो सक्रियताले आफ्नो आफै अगाडि बढेर जिम्मेवारी लिनुपर्छ भन्नुभयो। त्यो कुरालाई बिर्सेर स्वाभाविक पद र परम्परा हेर्ने हो भने हाम्रा उपसभामुखहरू कतिको निर्णायक पाउनुहुन्छ? उहाँहरूको त्यो जिम्मेवारी त्यहाँको भित्र संसद सञ्चालन अन्य कुरामा उहाँहरूको सुझाव कतिको लिइन्छ?
यस्तो जस्तो अगाडि के भयो, सम्बन्धित जो पूर्व उपसभामुखहरूलाई सोद्धाखेरि सजिलो हुन्छ, उहाँहरूको अनुभूति भन्नुहुन्छ।
उहाँको
तर मैले यहाँ आइसके पछाडि मैले यहाँ काम गर्दाखेरि, म उपसभामुख भएर काम गरिरहँदाखेरि यहाँभित्र कसरी काम गर्ने, के गर्ने भन्ने विषयमा पहिलो मेरो कुरा जति बेला हामीले यहाँ म यो सङ्घीय संसद सचिवालयमा यो हाम्रो व्यवस्थापन समितिको बैठक बस्दा मेरो पहिलो एजेन्डै के थियो भने हामी पदाधिकारीहरू अर्थात् सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, हामी चारजना पदाधिकारीहरूको बिचमा मैले मेरो पहिलो शर्त, मेरो पहिलो कुरा के थियो भने हामी हरेक काम गर्छौँ। राष्ट्रिय सभाको बैठक सञ्चालनको सन्दर्भमा उहाँहरूको आफ्नो पाटो छ, प्रतिनिधि सभाको बैठक सञ्चालनको पाटो हाम्रो एउटा छ, यी फरक फरक पाटो यो एक ठाउँमा छ। बाँकी कुरा हामी हरेक कामहरू गर्दाखेरि एक अर्कामा समन्वयकारी भूमिका निर्वाह गरेर एक आपसमा सल्लाह गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ है भन्ने मेरो पहिलो प्रस्ताव थियो। हामी सोही अनुसार अगाडि बढ्यौँ। बढ्दाखेरि अब हरेक कामहरू गर्दाखेरि हामी के गरौँ, मैले के गर्छु होइन, सभामुखले म यसो गर्दैछु भन्ने होइन, हामी के गरौँ भन्ने हिसाबले हामी अगाडि बढ्दाखेरि एकले अर्कोलाई सोध्ने, एकले अर्कोलाई समन्वय गर्ने, अब हामी कसरी काम गरौँ भन्ने विषयमा चाहिँ हामीले एक आपसमा एकदम सजिलै तरिकाले सहज रूपले हामीले जहिले सल्लाह गरेर मात्रै काम गर्ने गर्थ्यौँ र यसरी अगाडि बढेको अवस्था थियो।
उपसभामुखको भूमिका अधिकार केही बढाउनु पर्ने पनि आवश्यकता देख्नुहुन्छ?
यसमा के छ भने जस्तै एउटा संविधानमा एउटा कुरा लेखिएको छ, जस्तै संविधानको धारा 91 को उपधारा 4 मा सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने कुरा त्यसमा कोड गरेको छ, संविधान व्यवस्था गरिएको छ। तर यो प्रतिनिधि सभाको नियमावली बनाउँदाखेरि एउटा ठ्याक्कै एउटा वाक्य हालेको छ। त्यो वाक्य के गरेछ त भन्दाखेरि बैठकको प्रारम्भ र अन्त्य सभामुखले गर्नेछ भने संविधानले दिएको कुरालाई यहाँ ल्याएर अलिकति सङ्कुचित गर्यो। सङ्कुचित गर्दा त्यहाँ ठ्याक्कै के हुन्छ भने बैठकलाई प्रारम्भ र अन्त्य गर्न उपसभामुखले पाउँदैन, त्यो बनेको जुन नियमले चाहिँ त्यो आधारमा पाउँदैन, गर्दैन र अहिलेसम्म मैले त्यो प्र्याक्टिस पनि गरिनँ। तर यति हुँदा एउटा सबल पक्ष, राम्रो पक्ष त्यो के थियो त भन्दाखेरि मैले कहिले पनि उपसभामुखले पनि बैठकको प्रारम्भ र अन्त्य गर्न पाउनुपर्छ भन्ने खालको मैले क्लेम गरिनँ। मैले किन गरिनँ भन्दाखेरि धेरै लामो समयसम्म नेपालको महिला आन्दोलनमा सरिक भएको मान्छे, करिब मैले 40 वर्ष बिताएँ पार्टीको राजनीति गर्ने, राजनीतिक क्षेत्रमा मेरो जीवन 40 वर्ष मैले बिताएँ। त्यो अवधिभित्रमा नेपालको महिला आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ, के हो यसको दायरा के हो भन्ने विषय मलाई त्यही विषयमै लिएर मैले विद्यावारिधि पनि गरेको थिएँ। त्यो कारणले अब अहिलेको नेपालको सन्दर्भमा नेपालका पुरुषहरूको मानसिकता, महिलाको विषयमा कतिसम्म सोच्ने क्षमताको विकास भएछ भन्ने एउटा नाप्नुपर्ने मेरो आवश्यकता थियो, मैले नाप्छु भनेर म चुप लाएर बसेको थिएँ। तर त्यही विषयमा त्यही बिचमा त्यस्तो छलफल बेला बेला भइरहन्थ्यो। सभामुखज्यूको कार्यकक्षमा जो हामी हाउस चलाउन अगाडि त्यहाँ बस्थ्यौँ, त्यति बेला बहस हुन्थ्यो, छलफल हुन्थ्यो। अनि त्यति बेला माननीय सदस्यहरूले भन्नुहुन्थ्यो, तपाईँले बैठक प्रारम्भ गरेर अन्त्य गरे पनि हुन्छ नि भन्ने बेला बेला प्रसङ्ग उकाउनुहुन्थ्यो। उकाउँदा मलाई एउटै मात्रै लाइनमा के भन्थ्यो भने, संविधानले दिएको कुरालाई, संविधानले बोलेको कुरालाई नियमावलीमा सङ्कुचित गर्ने, अहिले आएर तपाईँहरू बोल्नुहुन्छ, चेन्ज गरिदिनुहोस् न तपाईँको नियमावली, अनि पो बोल्नुहोस् त। मैले एउटा उत्तर दिएको थियो। यति बेला सभामुख, निवर्तमान सभामुखले उहाँले जहिले के बताउनुहुन्थ्यो भने, नियमावलीमा चेन्ज गरेर बैठकको प्रारम्भ र अन्त्य उपसभामुखले पनि गर्न गरी यो नियमावली चेन्ज गरौँ भनेर सधैँ उहाँले बोल्नुभयो। तर मैले कहिले पनि यो गरौँ भनेर भनिनँ। मैले किन भने त भने पुरुषको पनि मानसिकता त हामीले त काहीँ न काहीँ मापन गर्ने ठाउँ त राख्नु पऱ्यो नि भन्दाखेरि उहाँले जहिले त्यसो भन्नुहुन्थ्यो। र अरू माननीयहरूले पनि अब चाहिँ यो नियमावली चेन्ज गरेर उपसभामुखले पनि बैठकको प्रारम्भ र अन्त्य गर्ने गरी नियमावली बनाउँ भनेर यसरी बहसलाई अगाडि बढाएको अवस्था छ प्रतिनिधि सभाको हकमा भने। राष्ट्रिय सभामा त त्यो एउटा घटनै घटिया थियो। अध्यक्ष के अरे उपाध्यक्षलाई फेरि बैठकै सञ्चालन गर्न दिएन, अवरोध गरे। त्यस पछाडि त्यहाँ चाहिँ नियमावली चेन्ज गरेर अहिले बैठकको प्रारम्भ र अन्त्य उपाध्यक्षले पनि गर्ने भन्ने व्यवस्था भयो, तर प्रतिनिधि सभाको हकमा छैन। र साथै प्रदेशमा पनि यो जस्तो हामीले ड्राफ्ट गरेर यहाँ नियमावली बनायौँ त्यही प्रवृत्ति, त्यही प्रकृति थियो। तल पनि केही प्रदेशहरूले चाहिँ फेरि त्यो नियमावली चेन्ज गरेर बैठकको प्रारम्भ र अन्त्य चाहिँ उपसभामुखले पनि गर्न पाउने अथवा गर्ने भन्ने कुरो त्यो कोड गरेको छ अहिले चाहिँ। यसरी त्यो फरक परेको छ। र अहिले त्यो त्यहाँ मात्रै अलिकति मलाई कता कता यो संविधानले दिएको कुरालाई सङ्कुचन अथवा सङ्कुचित गर्यो है नियमावलीले भन्ने अनुभूति चाहिँ भएको थियो। बाँकी कुरा त मलाई केहीले छेके जस्तो लाग्दैन, मलाई त्यस्तो अनुभूति नै भएन मलाई।
केही समय अघि मात्रै हजुरले सातै प्रदेशका उपसभामुखहरू र राष्ट्रिय सभाका उपाध्यक्षसहित हजुर भएर एउटा मिटिङ पनि गर्नुभएको थियो र त्यो मिटिङपछि हामीलाई थोरै कुरा राख्दाखेरि तपाईँले एउटा सङ्केत गर्नुभएको थियो, हामी जति जति उप छौँ यो अहिले उपका रूपमा चाहिँ हामीले अनुभव हासिल गरेर पछि के अरे पूर्ण रूपमा हुने योग्यता बनाउनुपर्छ, हामीले त्यो अनुसार लाग्नुपर्छ भन्ने कुराको पनि हामीले छलफल गऱ्यौँ भन्नुहुन्थ्यो। परिस्थितिले अहिले तपाईँलाई नै त्यो जति अनुभव छ त्यो अनुभवलाई पूर्ण रूपमा आफैले सञ्चालन गर्नुपर्ने ठाउँमा ल्याइ पुर्याएको छ र आगामी दिनमा त्यही त्यो ठाउँका लागि ठ्याक्कै त्यो पोजिसनका लागि तपाईँको के रहन्छ, अपेक्षा के छ?
यसमा मैले मेरो कुरा भन्नु पर्दाखेरि हेर्नु, मैले जहिले पनि कुनै एउटा काम गर्दा कुनै एउटा पदमा पुग्दाखेरि म त्यहीँ पुगेर मेरो अवस्था त्यहीँ टुङ्गिन्छ भन्ने होइन। मेरो त जहिले पनि के हुन्छ, मैले कुनै एउटा काम गरेँ भने त्योभन्दा नयाँ काम अर्को काम गर्छु भन्ने नै हो मेरो। जति बेला मैले उपसभामुख, 7 प्रदेशका उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष सहित हामीले बसेर विभिन्न यस्ता गतिविधिहरू गऱ्यौँ। सबभन्दा अन्तिममा अहिले यो असोज 7 गते यहाँ काठमाडौँमै हामीले त्यो एउटा भेला गरेका थियौँ, एउटा बैठक गरेका थियौँ। त्यस अगाडिको समीक्षा पनि गरेका थियौँ, अगाडिको आफ्नो अनुभवहरू के थियो र अहिले के थियो, के फरक पर्यो पहिले र अहिलेमा के फरक पर्यो त भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। र पहिलो पटक हामी बैठक बसिरहँदाखेरि हामीलाई यस्तो समस्या छ, यस्तो छ, यस्तो छ, उहाँहरूले धेरै अनुभूतिहरू सुनाउनु भएको थियो मलाई। त्यो अनुभूति, तर उहाँले जे अनुभूति गर्नुभएको थियो त्यो अनुभूति मलाई नहुनु, त्यो दुईवटा कुरा फरक पऱ्यो क्या। उहाँलाई चाहिँ एकदम मलाई अधिकारै छैन, मैले केही गर्न पाइनँ भन्ने खालको अनुभूति उहाँलाई थियो, तर मलाई त्यो अनुभूति थिएन, त्यो फरक पऱ्यो। यो फरकलाई एकै ठाउँमा कसरी ल्याउने भन्ने नै हो मेरो उद्देश्य चाहिँ। मलाई अनुभूति नहुनु, उहाँलाई अनुभूति हुनु, तर के यथार्थ कुरो के हो, कहाँ हामी कहाँ पुग्ने भन्ने सन्दर्भमा उहाँलाई कसरी चाहिँ सशक्त बनाएर अगाडि बढाउनु पर्छ। जस्तै मैले जुन अनुभूति गरिनँ, मैले अधिकार पाइनँ भने मैले अनुभूति गरिनँ, त्यो अनुभूतिसम्म उहाँहरूलाई ल्याउनुपर्छ भन्ने मेरो लक्ष्य थियो। त्यसरी उहाँहरूलाई बेला बेला हामीले भेटघाट गरिरहने, हामी छलफल गर्ने, बैठक गर्ने, अब अगाडि कसरी बढ्ने भन्ने विषयमा हामीले छलफल गर्ने त्यो असोज 7 गते। र एउटा बुँदामा हामी कहाँ गएर टुङ्ग्यौँ त भन्दाखेरि उपसभामुखहरू, उपाध्यक्ष र देशमा स्थानीय तहमा भएका उप, ती सबैलाई मेरो उहाँलाई भन्ने के थियो त भन्दा, मैले भनिरहेको के थियो त भन्दाखेरि उप भन्ने बित्तिकै यही पद चाहिँ हाम्रो अन्तिम होइन, हामी जनप्रतिनिधि बन्नेको प्रारम्भिक चरण हो यो। हामी प्रारम्भ यो जनप्रतिनिधिको क्षेत्रमा हामी प्रवेशद्वार हो, हामी प्रवेश गरेका छौँ। र त्यति बेला मैले स्थानीय तहकाहरूलाई चाहिँ मैले के भन्ने गरेको थिएँ भने तपाईँहरू अनुभवको हिसाबले अहिले रहनुभएका हाम्रा मेयर, गाउँपालिकाको प्रमुखहरूको भन्दा अनुभवमा तपाईँहरू पोख्त बन्नुहुन्छ। यदि मेयर र त्यो प्रमुखहरू चाहिँ कन्टिन्यू अगाडि अर्को पटक पनि उहाँहरू उम्मेदवार बन्नु भएन भने अर्को नयाँ ल्याउनु पर्यो भने त्यसमा अहिलेको उप जति अनुभव अरूमा हुन्न भन्ने नै हो। त्यसैले तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, प्रमुखको दाबीदार तपाईँ बन्नुहोस्। त्यसैले यो उप भन्ने बित्तिकै चुप लाएर बस्ने होइन कि तपाईँ दाबी गर्ने ठाउँमा पुग्नु भएको छ, तपाईँको भविष्य उज्यालो छ, तर आफ्नो क्षमता पनि विकास गर्नुहोस्। क्षमता विकास नगरी मैले यो पद पाउनुपर्छ भन्ने कुरा होइन, हुँदैन यस्तो। प्रतिस्पर्धामा तपाईँहरू टिक्नुहोस्, प्रतिस्पर्धामा अब्बल बनेर अगाडि निस्किनुहोस्, अनि मात्रै उप अगाडि बढ्न सक्छ। तपाईँले यसरी जानुहोस् भन्ने त्यो तल स्थानीय तहकोलाई मैले भन्ने गरेकै त्यही हो। र यहाँ उपहरूलाई पनि मैले त्यही भनेको, हामी अगाडि बढ्ने भनेको उप यहीँ मात्रै बस्ने होइन, अगाडि बढ्ने हो। र अब हामी भनेको जो उपसभामुखहरू जो छौँ, हामी अगाडि बढ्दाखेरि अब उपसभामुख त्यहाँभन्दा अगाडि बढ्ने भने कहाँ त सभामुखमा नै हो होइन। सभामुखमा जाँदाखेरि सबभन्दा पहिले त्यहाँ पुगेर काम गर्ने जुन क्षमताको विकास आफैले गर्नु पर्यो, आफूलाई अपडेट गर्नु पर्यो, परिमार्जित गर्दै अगाडि बढ्नु पर्यो, क्षमताको विकास गर्नु पर्यो, अनि त्यो पदमा पुगेर पनि काम गर्ने क्षमताको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी असोज 7 गतेको उपसभामुख र बैठकको निष्कर्ष त्यो थियो। त्यो निष्कर्षबाट हामी उत्साहित भएर अगाडि बढेको अवस्था छ र हामी अगाडि बढ्दैछौँ।
तपाईँको निष्कर्ष त्यो थियो, त्यो निष्कर्ष अनुसारकै परिस्थिति बनिएको छ। मेरो क्वेसन चाहिँ यो परिस्थितिमा तपाईँको स्वाभाविक दाबी होला नि?
यो दाबी कति बेला गर्छु भने जब मलाई दलले औपचारिक रूपले यो यस्तो छ यस्तो हुँदैछ भनिसके पछाडि मेरो दाबी त्यति बेला मैले भन्नुपर्ने कुरा चाहिँ त्यति बेला भन्छु। अहिले चाहिँ म एकदमै यो विषयमा मैले केही पनि भन्नेवाला छैन, भन्दिनँ।
यो बिचमा केही भेटघाट पनि गर्नुभएको छ, सायद यो विषयमा पनि कुरा भयो होला भन्ने हाम्रो अनुमान हो। जस्तो प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुभएको छ, राष्ट्रपतिज्यूसँग पनि भेटघाट गर्नुभएको छ, के छ सङ्केत त केही बुझियो होला नि, केही अलिअलि कुरा त भयो होला नि।
मैले सङ्केत ग्रहण गर्न गएकै होइन। मैले औपचारिक रूपले हाम्रो संस्थाभित्र अथवा सङ्घीय संसद सचिवालयभित्र हामीले के के काम गऱ्यौँ, अहिलेको विकास भएको परिस्थिति के छ भन्ने विषयमा मैले ब्रिफिङ गर्न गएको थिएँ। राष्ट्रपतिज्यूलाई पनि औपचारिक रूपले नै मैले गएर ब्रिफिङ, यहाँ हामीसँग यस्तो समस्या भयो, सभामुखज्यूको घटना यस्तो भयो, यसरी गएर अनि हामीले सूचना पत्रमा जारी गर्नु, यो ब्रिफिङ गर्न म गएको थिएँ राष्ट्रपतिज्यूकोमा। अनि यता सम्माननीय प्रधानमन्त्रीज्यूकोमा चाहिँ यही कुरा पनि ब्रिफिङ गरेँ। त्यस पछाडि अब यो समस्या हामीसँग आइसके पछाडि यो सभामुख पद त रिक्त छ, त्यो रिक्त भइसकेको अवस्थामा अब हामीले त्यसलाई त्यो प्रक्रियालाई अगाडि बढाउनुको निम्ति अब हामीले त संसद बैठक नै आह्वान गर्नुपर्ने हुन्छ र संविधानमा व्यवस्था भएअनुसार विशेष अधिवेशन वा नियमित अधिवेशनबाट हामी केबाट अगाडि बढ्न सक्छौँ भन्ने विषयमा छलफल गर्न म सम्माननीय प्रधानमन्त्रीज्यूकोमा गएर यसमा छलफल गरेको थिएँ। त्यस पछाडि उहाँलाई मैले सोधेँ हामी के गर्छौँ त, हामीसँग त समस्या छ, हामीसँग सभामुख पद रिक्त छ भन्दाखेरि नियमित अधिवेशनबाट अगाडि बढ्नु पर्ला भन्ने खालको उहाँले भन्नुभएको छ। अब त्यो उहाँले बताइसके पछाडि अब हामीले सरकारसँग मात्र होइन, प्रमुख प्रतिपक्ष दल अनि अन्य दलहरूसँग पनि हामीले समन्वय गरेर छलफल गरेर हामी कहिले आह्वान गर्ने, कति बजे गर्ने, के गर्ने भन्ने त्यो बाँकी छ। तर प्रधानमन्त्रीज्यूसँग यो कुरा गरेँ। र अर्को कुरो यहाँ हामीले सचिवालयमा पनि हामी चुस्त दुरुस्त त बन्नुपर्छ। र मैले यहाँका सबै हाम्रा कर्मचारी शाखा महाशाखालाई मैले के भने संसदसँग जोडिएका सबै कामहरू एकदम रेडी गरेर राख्नुहोस् तपाईँहरूले। ल संसद आह्वान हुने बित्तिकै हामी चाहिँ एकदम तयारी छौँ है भन्ने कुरा चाहिँ हुन पर्यो, कुनै काम बाँकी नराखी तयारी गर्नुहोस् भनेर लगाएर अहिले हामीले कम्प्लिटली यहाँको काम सबै एकदम रेडी छौँ। संसद आह्वान हुने बित्तिकै हामी तयारी अवस्थामा चाहिँ हामी बैठक चलाउन सक्छौँ।
जस्तो तपाईँ पार्टीभित्र पनि महिलामा राजनीति, महिला विशेष गरी महिला राजनीतिमा क्षमतावान छन् र उनीहरूलाई अवसर दिनुपर्छ भनेरै लडिराख्नु भएको छ, लड्नुभयो। त्यसै गरी यसै विषयमा तपाईँको PhD पनि छ यस्तै सब्जेक्टमा, र अहिले परिस्थितिले के छ भने तपाईँ उपसभामुखबाटै तपाईँलाई के अरे फिर्ता बोलाइयो वा फेरि रिटायर्ड गराइयो भने महिला सभामुखका लागि योग्य रहेनछन् भन्ने सन्देश त जाने भयो नि, यसका लागि पनि लड्नु त पर्ला नि।
यस्तो हुन्छ हेर्नुहोस्, यो संविधान त जनप्रतिनिधिहरूमध्ये सङ्घीय संसदका माननीय सदस्यहरू जुनसुकै पदको निम्ति उहाँहरू योग्य हो, अयोग्य भन्ने नै हुँदैन। सबै माननीय सदस्यहरू सभामुख बन्न पनि योग्य हुनुहुन्छ, उपसभामुख बन्न पनि योग्य हुनुहुन्छ।
उपसभामुख बन्ने बित्तिकै अब यो अयोग्य भन्ने हुन्न, सबै योग्य हुन्छ। र अहिलेको उपसभामुख र अहिलेको अरू माननीय सदस्यहरू सबै सभामुखको दावेदार बन्न सक्ने अवस्था छ, सबै योग्य हुनुहुन्छ। अब तपाईँले मेरो हकमा सोध्नुहुन्छ म योग्य छु कि छुइनँ भन्ने खालको कुरा मैले भन्नुभन्दा पनि बाहिरबाट कसरी मूल्याङ्कन गरिन्छ एउटा कुरा। र जति बेला मैले अघि पनि भने औपचारिक रूपले दलले मलाई भनिसके पछाडि म मेरो दाबी रहन्छ या रहन्न अथवा के हुन्छ भन्ने कुरा त्यति बेला मैले भन्ने हो। अहिले म एकदम यो विषयमा चाहिँ एकदम रिजर्भ बसेको छु।
दलले भन्ने कुरा छँदैछ, तपाईँले अघि भन्नुभयो बाहिरबाट मूल्याङ्कन होला भनेर। आम रूपमा सामाजिक सञ्जाल अनि अन्य मिडियामा आएका विचारहरू हेर्दाखेरि चाहिँ त्यसलाई पनि तपाईँले पनि हेर्नुभयो होला, त्यहाँ चाहिँ तपाईँलाई नै सभामुख बनाइयोस् अथवा तपाईँले त्यो क्षमता देखाउनु भएको छ विगतमा पनि, सक्रियता, क्षमता र तपाईँको विगत अध्ययन सबै हेर्दाखेरि चाहिँ तपाईँ त्यो पदको लागि योग्य हुनुहुन्छ भन्ने खालको विचार देखिन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, त्यो मूल्याङ्कनलाई तपाईँ के भन्नुहुन्छ?
त्यो जुन यहाँले भन्नुभयो जस्तै अनलाइनतिर हेर्दा, सामाजिक सञ्जालमा हेर्दा, यो न्युज पेपरहरू हेर्दाखेरि सबै ठाउँ के हुन्छ, अबको उपयुक्त पात्र चाहिँ उपसभामुख भनेर धेरै मैले देखेँ। कतिपय ठाउँमा चाहिँ अब जुन कुरो मैले जुन धेरै प्रसङ्ग चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर उहाँले सिग्नल दिनुभएको छ, यहाँ त्यहाँ यस्तो कुराहरू मैले पढेँ। अब पोजिटिभली कुरा अगाडि बढाउने सबैलाई म धन्यवाद दिन्छु। त्यो धन्यवाद साथसाथै मैले के भन्छ, अब मेरो बारेमा मूल्याङ्कन सामाजिक सञ्जालदेखि लिएर नेपाली जनतादेखि लिएर मिडियाले पनि राम्रै मूल्याङ्कन गरेको रहेछ भन्ने मैले अनुभूति गरेको छु। यो राम्रै मूल्याङ्कन गरेको रहेछ अनुभूतिले पनि मलाई के इन्करेज गरिरहेछ भने यो उपसभामुखमा मात्रै कुण्ठित भएर बस्ने होइन कि अगाडि बढ भनेर मलाई सामाजिक सञ्जालदेखि लिएर हरेक जसले जसले मलाई उहाँले इन्करेज गर्दै अगाडि बढ अगाडि बढ भनिरहनु भएको छ, यसले चाहिँ मलाई अगाडि बढ भनेर मलाई एकदम मार्गनिर्देश गरेको अनुभूत मलाई भएको छ। यसमा मलाई कुण्ठित हुनु जरुरी छैन, मलाई के पनि छैन त्यस, तर म एकदम अगाडि बढ्छु भन्ने नै हो। तर एउटा मेरो लक्ष्य खालि यो उपबाट सभामुखमा मात्रै जाने लक्ष्य होइन, मेरो लक्ष्य त हामी हरेक व्यक्ति हरेक के नागरिकले के सोच्नुपर्छ भन्दा म एकदम अगाडि मेरो अन्तिम बिन्दु कहाँ हो त, अन्तिम बिन्दुसम्म मैले पुग्नुपर्छ भन्ने कुरा हो। जस्तै एउटा उदाहरणको लागि मैले पढेँ, तर यो पढ्दाखेरि त्यो सबभन्दा धेरै पढ्ने के त मलाई के पनि थाहा थिएन, तर पनि मैले एकमा पढ्दाखेरि मैले एउटा प्लान गरेको थिएँ, मैले नेपालमा सबभन्दा धेरै पढाइ के हुन्छ त्यो चाहिँ पढ्छु भन्ने थियो, तर के हुन्छ मलाई थाहा नै थिएन। फेरि पढ्दै जाँदा पढ्दै जाँदा जब म कलेजमा आइसके पछाडि बल्ल मलाई थाहा भयो कि यसरी जाँदै यस्तो हुँदो रहेछ भन्ने कुरो। त्यति बेलाको लक्ष्य अहिले मैले पुरा गरिसकेँ। जति बेला म सानो हुँदाखेरि म सबभन्दा धेरै नेपालमा के पढाइ हुन्छ भन्दाखेरि विद्यावारिधि हुँदो रहेछ, त्यो पनि थाहा थिएन मलाई। तर त्यो जाँदै गर्दा मैले त्यो त पार गरिसकेँ। भनेपछि मेरो राजनीतिक क्षेत्रमा पनि मेरो लक्ष्य उपल्लो तहसम्म पुग्ने लक्ष्य नै हो। त्यो लक्ष्यसम्म म कुदिरहन्छु कुदिरहन्छु, म हिँडिरहन्छु, जसको लागि मैले आफूलाई आफूलाई एकदम क्षमतावान बनाउनु पर्छ भनेर अगाडि बढ्नुपर्छ मैले। र मैले मेरो क्षमतालाई विकास गर्दै प्रतिस्पर्धामा टिक्दै प्रतिस्पर्धामा अब्बल प्रतिस्पर्धी बन्ने मेरो लक्ष्य छ र त्यही आधारमा म अगाडि बढिरहेको अवस्था हो।
तपाईँको त्यो क्षमता र तपाईँको त्यो लक्ष्यलाई त प्रश्न उठाउने कुरै भएन। आम रूपमा भइरहेको जुन सकारात्मक मूल्याङ्कन छ त्यसलाई दलले पनि त्यही रूपमा स्वामित्व ग्रहण गर्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
त्यो दलले कसरी लिन्छ भन्ने कुरो त दलको कुरा हो नि त।
अपेक्षा
दलले कसरी लिन्छ भन्ने कुरो म कहिले पनि यसले मलाई यो दिन्छ र यो गर्छु, उसले मलाई यसो गर्छ र अनि मैले त्यस प्रकार काम गर्छु, मलाई त्यस्तो आशा गरेर बस्ने बानी छैन मलाई। मैले आशा गरेर यो ठाउँमा पुगे नि होइन नि त। मेरो त के थियो भने जसरी भने मैले हरेक त्यो ठाउँमा मैले स्ट्रगल गरेर अगाडि बढिरहनु पर्छ भने 40 वर्षसम्म एउटा पार्टीमा बसिरहनु जरुरी के थियो? योभन्दा राम्रो जीवनशैली मेरो हुन्थ्यो होला नि त, मैले यो अन्यत्र लागिदिएको भए, अन्यत्र मैले गरिदिएको भए। तर मलाई के लाग्यो भने यो राजनीतिक जीवन व्यतीत गरिरहँदाखेरि कम्तीमा पनि नेपालको महिलाहरूको जुन अवस्था छ त्यसलाई मैले चेन्ज ल्याउनुको निम्ति मैले केही योगदान गर्नुपर्छ भनेरै म यहाँ बसिरहेको हो नि त। नेपाली जनताको जुन अधिकारलाई सुनिश्चित गर्नको निम्ति केही न केही योगदान पुर्याउँ भनेरै बसिरहेको हो नि त। 40 वर्ष किन बिताउनु पर्थ्यो एउटै पार्टीमा? मान्छे हिँडेका हिँडे छन् त नि।
त्यो आम अपेक्षासँग डर कहाँ मिसिएको छ भने अरू कोही जोडिएको प्रकरणको सजाय चाहिँ तपाईँले पाउनु होला कि भन्ने डर पनि छ नि त्यहाँ। त्यो त फेरि अन्यायपूर्ण हुन्छ होला भन्ने आम अपेक्षा, आम त्यो शङ्का होला, त्यो हिसाबले पनि कुरा उठेको होला नि त। तपाईँलाई चाहिँ यहीँबाट
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, एउटाले गल्ती गर्छ अर्कोलाई किन सजाय भोग्ने भन्ने आम जनसमुदायको त्यो पनि मैले कमेन्टहरू पढ्दाखेरि त्यो पनि देखेको छु, त्यस्तो किन हुने भन्ने कुरा हो। र सारमा मेरो भनाइ पनि एउटाले गल्ती गर्छ अर्कोले सजाय भोग्नुपर्छ भन्ने होइन, हुँदैन, त्यो न्यायसङ्गतै होइन। त्यस्तो कुरा न्यायसङ्गत हुनको लागि जसले गल्ती गर्छ उसले कारवाहीको भागी बन्न पर्यो। गल्ती नगर्नेले किन सजाय बिहोरा तिमीले सजाय भोग्नुपर्छ भने कानुनी रूपले त्यो पनि मिल्दैन। कि त कानुनले प्रमाणित गर्न पर्यो, ल तैँले चाहिँ फल्ना फल्ना काम गल्ती गरेस् तँलाई चाहिँ म पक्राउ गरेर जेलमा हालिदिन्छु अथवा कस्टडीमा राखेर अनुसन्धान गर्छु भन्न पर्यो। त्यस्तो अवस्था पनि होइन। त्यसैले सारमा के भन्नु पर्यो भने जसले गल्ती गर्छ उसले कारबाहीको भागी बन्ने त त्यो व्यक्ति हो नि, अरू किन त्यसको कारबाहीको भागी बन्ने? मेरो चाहिँ यो सवालमा चाहिँ यस्तो छ मेरो विचार।
अलिकति प्रसङ्ग आम पोलिटिक्समा जाउँ, आम राजनीतिमा। जस्तो अब तपाईँ पनि लामो समय 40 वर्षदेखि राजनीतिमा हुनुहुन्छ भनेपछि राजनीतिको धेरै चिज थाहा छ र अहिले आम दृष्टिकोणले हेर्दाखेरि राजनीतिमा अलिअलि कहीँ अपराध मिसिएको वा अपराधमा राजनीति मिसिएको जस्तो फिल पछिल्ला दुई चारवटा प्रकरणले देखिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको
यसमा चाहिँ के छ भने पत्रकार साथीहरूले धेरै मैले प्रश्न गर्ने मध्ये एउटा प्रश्न यो पनि, तपाईँहरूको यो यसलाई चाहिँ कसरी छुट्याएर हेर्नु पऱ्यो भने राजनीति फरक विषय हो, अपराध फरक विषय हो। अपराध र राजनीति एक ठाउँ कहिले पनि मिक्सअप हुँदैन, के गर्नु हुँदैन। राजनीति एउटा ठाउँमा रहन्छ, अपराध अर्को ठाउँको हुन्छ। राजनीति एकदम फेयर हुनुपर्छ त्यहाँभित्र, तर अपराध अपराधै हो, अपराध कानुनी रूपले दण्डनीय हुन्छ। तर यहाँ हाम्रो अहिले जुन घटना प्रकरणहरू हामीले देखेका छौँ, अब यसमा त्यो अपराधलाई ढाकछोप गर्नको निम्ति राजनीतिलाई चाहिँ अलिकति उपयोग गरेको अवस्था पनि देखिन्छ। मैले यो अहिलेको प्रसङ्ग नभनेकन योभन्दा अगाडि जति बेला मैले महिला अधिकार र मानव अधिकार क्षेत्रमा काम गर्थेँ त्यति बेला यस्तो घटनाहरू प्रशस्तै थियो। त्यति बेला हामीले केसम्म गऱ्यौँ भने अभियान पनि चलाएको थियौँ। त्यति बेला कुनै अपराधलाई ढाकछोप गर्नको निम्ति, कुनै मेरो व्यक्ति मेरो नातेदारलाई उम्काउनको निम्ति राजनीतिलाई प्रयोग गर्न हुन्न भन्ने अभियान हामीले चलाएका थियौँ। र अहिले पनि मैले के कुरा दोहोऱ्याउँछु भने अपराधलाई ढाकछोप गर्नको निम्ति राजनीति प्रयोग गर्न हुन्न, त्यहाँ यी फरक विषय हुन्। राजनीति एकदम एक ठाउँमा बसेर यो फेयर भएर अगाडि बढ्नुपर्छ, अपराधलाई दण्डनीय बनाउनु छ, कानुन अनुसार जे जे अपराध गरे हुन्छ, पुष्टि हुन्छ, प्रमाणित हुन्छ, अदालतले फैसला गर्छ, त्यस पछाडि त्यही अनुसारको कानुनी कारवाहीमा चाहिँ ल्याउनुपर्छ। यो फरक चिज हो। त्यसैले
त्यो आम रूपमा फेरि उच्च तहका उच्च पदाधिकारीहरू अथवा संसदहरू, अन्य राज्यका निकायका प्रमुखहरू जोडिएका प्रकरणले सही निष्कर्ष नपाउने भएका हिसाबले पनि त यो प्रश्न उठेको होला नि, होइन?
यस्तो हुन्छ। जस्तै मैले अघि भने नि, यो अपराध जसले गरे पनि, जनप्रतिनिधिहरू उपल्लो तहमा बस्ने भए पनि, तल स्थानीय तहमा बस्ने भए पनि, साधारण जनता भए पनि, ती सबैलाई कानुनले एउटै दृष्टिले हेर्छ। कुनै उपल्लो तहमा पुग्ने बित्तिकै एकदम उसलाई कानुन लाग्दैन भन्ने हुन्न, लाग्छ कानुन, कानुन अनुसार कारवाही हुन्छ। जसले जति गल्ती गर्छ, जति गल्ती गरेको त्यही अनुसार उसलाई कारवाही गर्नुपर्छ। मैले अघि भने यही गल्तीलाई ढाकछोप गर्नको निम्ति राजनीतिक रूपले त्यसलाई अलिकति ढाकछोप गर्ने जुन प्रवृत्ति हाम्रो नेपालमा छ, हेर्नुहोस्, छैन भन्ने छ, त्यो प्रवृत्ति यो राजनीति र अपराधलाई फरक फरक ठाउँमा राखेर हेर्नुपर्छ भनेको। अब जनप्रतिनिधिहरू त्यो गऱ्यो भने के गर्ने त भन्दाखेरि कानुनी कारबाहीको दायरामा त उभ्याउनु पर्यो नि, उभ्याएर अगाडि बढाउनुपर्छ। मैले भने यति मात्रै।
संसदहरू माननीयहरू चाहिँ यसरी जोडिँदै जाँदाखेरि चाहिँ कतै हाम्रो यो संसदीय प्रणाली अथवा समग्र व्यवस्था नयाँ व्यवस्थामै प्रश्न उठ्ने सम्भावना पनि छ।
त्यस्तो हुँदैन कि जस्तै अहिले हामीसँग जोडिएको यो संसदसँग जोडिएका हाम्रा माननीयसँग जोडिएको केही घटनाहरू छन्, ती घटनाहरू आउने बित्तिकै अब यी सबै कुरा सकिन्छ भन्ने होइन, कानुनी कारबाहीको दायरामा उहाँहरू त जानुभयो नि त, होइन? अनुसन्धानकर्ताले, अनुसन्धान गर्नेले, अदालतले त्यो कुरा त हेऱ्यो नि त। अब अदालतमा गइसके पछाडि अनुसन्धान गर्ने निकायले त्यो काम थालिसके पछाडि यसमा धेरै टिप्पणी गरिरहनु जरुरी पर्दैन, किनकि त्यो कानुनी कारबाहीको कानुनी दायराभित्र उसले प्रवेश गराएर काम गर्दैछ नि त, त्यो उसले आफ्नो ठाउँमा गर्छ। यसमा धेरै टिप्पणी गरिरहनु जरुरी देख्दिनँ म चाहिँ।
नयाँ अधिवेशनको के छ तयारी, कहिले हुन सक्छ नयाँ अधिवेशन?
नयाँ अधिवेशन मैले अस्ति पनि कुरा गर्दाखेरि अब यो नियमित अधिवेशनबाटै हामीले यो जुन अहिले हाम्रो पद रिक्त छ सभामुखको, त्यसलाई पुरा गर्नुपर्छ भन्ने खालको कुरा भएको छ।
मैले अघि भने राजनैतिक दलहरूसँग पनि अब संसद आह्वान कहिले गर्ने, के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने हुन्छ। अब भर्खर अब नजिकै अब उपनिर्वाचनहरू पनि हुँदैछ, अब त्यसमा दलहरूले अब आफ्नो तयारीमा लाग्ने अवस्था पनि रहन्छ होला। उहाँहरूले अब त्यसलाई कसरी अब मिलाएर जाने हो भन्ने खालको सल्लाह भइसके पछाडि अब संसद आह्वानको मिति चाहिँ तय हुन्छ। तर नियमित अधिवेशनबाट हामी अगाडि बढे यो जुन रिक्त पद छ त्यसलाई पुरा गर्ने अवस्था सल्लाह चाहिँ भइरहेको अवस्था छ।
अनुमानित चाहिँ अब नयाँ सभामुख चाहिँ मुलुकले कहिले पाइसक्ला?
यो अधिवेशन, नियमित अधिवेशन यो मङ्सिरको पहिलो दोस्रो हप्तातिर अरू दलहरूसँग पनि हामीले सल्लाह गर्नुपर्ने हुन्छ। जुन उपनिर्वाचनको कुरा गरेँ, अब त्यसमा पनि उहाँहरू सहभागी बन्न त जानुपर्ने हुन्छ। त्यसको लागि कहिले गर्ने भन्ने खालको ठ्याक्कै यसरी गर्ने भन्ने चाहिँ भएको छैन। सल्लाहको कुरा चाहिँ प्रारम्भ भइसकेको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।